उदय पाण्डेको सम्पत्ति दाबी न्यायालयद्वारा खारेज, सिक्किमको भूमि कानुनलाई बलियो समर्थन। नमस्कार, यहाँलाई स्वतन्त्र आवाजमा स्वागत गर्दछु। म हुँ एरोन राई। विशेष गरेर यहाँहरू समक्षमा एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। पाकिम जिल्ला सिभिल न्यायालयकी न्यायाधीश श्रीमती उर्वशी प्रधानले उदय कुमार पाण्डे विरुद्ध विजय कुमार पाण्डे तथा अन्य सम्बन्धी 2024मा दर्ता गरिएको मुद्दाको फैसला सुनाउँदै वादीको सम्पत्ति सम्बन्धी दाबीलाई पूर्ण रूपले खारेज गरिदिएका छन्। वादी उदय कुमार पाण्डेले स्वर्गीय गोपाल पाण्डेका भतिजा भएको दाबी गर्दै रिनाक बजारस्थित दुई तले काठको घर, बगैँचा र जग्गामा बराबरी हिस्सा माग गरी अदालतमा मुद्दा दायर गरेका थिए। उनका अनुसार गोपाल पाण्डेले उक्त सम्पत्ति खरिद गरेका थिए र मृत्युपछि कानुनी उत्तराधिकारीको हैसियतले आफू र प्रतिवादी विजय कुमार पाण्डे दुवैलाई अधिकार प्राप्त हुने तर्क पेश गरिएको थियो। तर न्यायालयको फैसलाले यस दाबीलाई कानुनी रूपमा अमान्य ठहर गर्यो। फैसलामा उल्लेख भए अनुसार सो सम्पत्ति गोपाल पाण्डेलाई खरिद नभई आवास विकास तथा आवास विभाग युडिएचडीद्वारा आवंटन गरिएको थियो। त्यसैले वादीको दाबीको मूल आधार नै कमजोर ठहरियो। साथै वादीले आवंटन स्थायी हो कि अस्थायी भन्ने सम्बन्धमा आवश्यक दस्तावेज अदालतमा पेश गर्न सकेनन्। फैसलामा उल्लेख गरिएको महत्त्वपूर्ण कानुनी पक्ष भनेको वादीले आफूसँग सिक्किम सब्जेक्ट नभएको, न त सियुआई न त आवासीय प्रमाणपत्र रहेको स्वीकार गरेका थिए। यी कागजातको अभावमा उनी अचल सम्पत्तिमा दाबी गर्न अयोग्य छन् भन्ने ठहर अदालतले गर्यो। साथै सिक्किममा लागू भएको घर जग्गा आवंटन तथा भवन निर्माण ऐन 1985 र जमिन हस्तान्तरण ऐन 2005 अन्तर्गत परिवार भन्ने परिभाषामा भतिजा समावेश नहुने हुँदा वादीले आफू कानुनी उत्तराधिकारी भएको आधारमा सम्पत्तिमा अधिकार माग्न सक्दैनन् भन्ने फैसलामा उल्लेख गरिएको छ। न्यायाधीशले स्पष्ट रूपमा भनेकी छन् कि गोपाल पाण्डेलाई आवंटन गरिएको सम्पत्ति अस्थायी भए मृत्यु पश्चात स्वत राज्य सरकारमा फर्किन्छ। स्थायी भए पनि वादी कानुनी रूपमा अचल सम्पत्ति हस्तान्तरणको हकदार होइन। यस फैसलासँगै वादी र प्रतिवादी बीच गरिएको सम्पत्ति विभाजन सम्बन्धी कागजातलाई समेत अमान्य घोषित गरिएको छ। न्यायालयको यो निर्णयले सिक्किममा अचल सम्पत्तिको स्वामित्व र हस्तान्तरण बीच कानुनहरू कडाइका साथ लागू भइरहेका छन् भन्ने स्पष्ट सन्देश दिएको छ। स्थानीय स्तरमा चासोका रूपमा हेरिएको यो मुद्दाले नागरिकताको हैसियत र कानुनी मान्यताको अपरिहार्यता पुनः एकपटक उजागर गरेको छ। अन्य विशेष खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।